2083 सालको असार महिनामा मिथुन राशि हुने जातक जातिकाहरूका लागि यो समय भनेको मध्यम मध्यम खालको समय रहेको छ। यसमा हजुरको लग्नमा सूर्य र बुधले बुधादित्य योग बनाएर बस्नाले हजुरको टाउको दुख्न सक्ने सम्भावना रहेको छ। हजुरको मुखको तेज चाहिँ ह्रास हुन सक्ने सम्भावना रहेको छ भने विचार नपुर्याइकन काम गर्नाले हजुरको इज्जत र प्रतिष्ठामा चाहिँ कमी आउन सक्ने सम्भावना रहेको छ। काम गर्नुभन्दा अगाडि दुईचोटि सोचेर काम गर्नाले अत्यन्त राम्रो हुनेछ भने शुक्र चाहिँ हजुरको द्वितीय स्थानमा र 19 गतेदेखि तृतीय स्थानमा गोचर गर्नाले हजुरलाई धन प्राप्ति, वाणीमा माधुर्यता, दाजुभाइ अथवा दिदीबहिनीहरूबाट चाहिँ साथ सहयोग प्राप्त हुने खालको समय रहेको छ। हामीले यसै भिडियो अन्तर्गत प्रत्येक दिनको राशिफल पनि हजुरलाई बताउने गरेका छौँ। हजुरको 1 गते, 2 गते, 3 गते, 28 गते र 29 गतेको दिन हजुरको तेजमा वृद्धि हुनेछ, स्नेहमा वृद्धि हुनेछ भने हजुरलाई अत्यन्त यो समय भनेको शान्तिप्रिय रहनेछ। हजुरको यो समय शान्त तरिकाले बित्नेछ भने हजुरको 3 गते, 4 गते, 5 गते, 31 गते र 32 गतेको दिन धनको वृद्धि हुनेछ, वाणीमा माधुर्यता छाउनेछ भने कहीँ कतै थाहा नपाइएको ठाउँदेखि भए पनि अचानक तरिकाले हजुरको खातामा अथवा हजुरको हातमा चाहिँ धन प्राप्त हुने खालका समय पनि रहेको छ। 5 गते, 6 गते र 7 गते दिन अर्थलाभ हुनेछ। भाइ बहिनीबाट केही रूपमा फाइदा, भाइ बहिनीहरूले आफूले भनेको मान्नाले चाहिँ अत्यन्त आफ्नो मन प्रसन्न हुन सक्ने सम्भावना रहेको छ। यो समयमा हजुरको पराक्रम साहसमा पनि वृद्धि हुने योग रहेको छ भने 7 गते, 8 गते र 9 गतेको दिन सानोतिनो यात्रा रहनेछ। यात्रामा सुख प्राप्त हुनेछ भने र आमाले भनेको कुरा मान्नाले चाहिँ हजुरलाई अत्यन्त धेरै फाइदा हुनेछ र आमाको सुख पनि र आमाले पकाएको पनि खाने खालका योगहरू पनि प्राप्त हुने रहेको छ भने 9 गते, 10 गते, 11 गते र 12 गतेको दिन आफ्नो सन्तानबाट सुख हुनेछ, अध्ययनमा प्रगति हुनेछ। तर आफूभन्दा सानासित काम गर्नुभन्दा अगाडि वाद विवाद हुन सक्ने सम्भावना रहेको छ। त्यही भएर आफूभन्दा साना आफ्नो सन्तानका उमेरका बच्चाहरूसँग चाहिँ बोल्दाखेरि विशेष ध्यान दिनुहोला। भने हजुरको 12 गते, 13 गते, 14 गते हजुरलाई रोगको प्रवेश हुन सक्ने सम्भावना रहेको छ। रोग, शत्रु र खर्चको अत्यन्त नराम्रो तरिकाले वृद्धि हुन्छ। खर्च गर्नुभन्दा अगाडि दुईचोटि सोचेर मात्रै खर्च गर्नुहोला। भने 15 गते, 16 गते र 17 गतेको दिन वैवाहिक सुख रहेको छ, प्रेममा सुख प्राप्त हुनेछ। प्रेमी र प्रेमिका हुनुहुन्छ भने यो समय भनेको हजुरको सफलता प्राप्त हुने खालका समय रहेका छन्। आफ्नो प्रेमीलाई आफ्नो प्रस्ताव राख्न सक्नुहुनेछ भने 17 गते, 18 गते र 19 गतेको दिन रोग र वैवाहिक कलह हुन सक्नेछ। कुनै पनि अनावश्यक चिजमा आफ्नो पति पत्नी अथवा आफ्नो प्रेमी प्रेमिकासित चाहिँ धेरै कलह चाहिँ नगर्नुहोला, वाद विवाद नगर्नुहोला। यसले झगडा हुन सक्ने सम्भावना प्रबल रहेको छ भने 19 गते, 20 गते, 21 गते र 22 गतेको दिन हजुरको धर्ममा आस्था बढ्ने, धार्मिक यात्रा हुनुहुने, मन्दिरको भ्रमण हुन सक्ने र आफ्नो पिताजीले भनेको मान्नाले, आफ्नो बाबाले भनेको मान्नाले, आफ्नो फादरले भनेको मान्नाले चाहिँ हजुरको धेरै काम चाहिँ सफल हुन सक्ने सम्भावना रहेको छ। बालाई शिरोपर राखेर हिँड्नुहोला, बाले भनेको मान्नुहोला र कुनै काम गर्नुभन्दा अगाडि पिताजीलाई ढोक दण्डवत गर्नाले हजुरलाई अत्यन्त राम्रो हुनेछ भने 22 गते, 23 गते र 24 गतेको दिन हजुरले गरेको काम, हजुरले गरेको कर्म चाहिँ अत्यन्त राम्रो तरिकाले सफल हुनेछ। हजुर जुन क्षेत्रमा हात हाल्नुहुन्छ त्यो क्षेत्रको काम चाहिँ सफल हुन सक्ने सम्भावना रहेको छ भने यस समयमा चाहिँ हजुरले गरेको कामबाट जस पनि प्राप्त गर्न सक्नुहुनेछ भने 24 गते, 25 गते र 26 गतेको दिन हजुरले जे चाहनु भएको छ, जुन क्षेत्रमा चाहनु भएको छ त्यो क्षेत्रदेखि चाहिँ हजुरलाई धन प्राप्त हुने, वस्त्र प्राप्त हुने, विविध प्रकारका सुख प्राप्त हुने सम्भावना रहेको छ भने यो समयमा धनको वृद्धि हुने योग पनि रहेको छ भने 1 गते, 26 गते, 27 गते र 28 गतेको दिन अत्यन्त ध्यान दिनुपर्नेछ। यो बेलामा खर्चको वृद्धि हुनेछ, हजुरको अनावश्यक निन्दा हुन सक्ने सम्भावना रहेको छ र गरेको कामदेखि चाहिँ घाटा हुन सक्ने सम्भावना रहेको छ। त्यही कारणले खर्च गर्नुभन्दा अगाडि र कसैलाई सल्लाह दिने, कुनै काम गर्नुभन्दा अगाडि र कुनै व्यवसाय र कुनै फाइदा र घाटा सम्बन्धी विचार गरेर मात्रै काम गर्नको लागि हजुरलाई सल्लाह दिइनेछ। त्यही कारणले यदि खर्च, निन्द्रा र घाटामा विशेष ध्यान दिएर मात्रै काम गर्नुहोला भन्दै यदि अहिलेसम्म पनि हजुरले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै रहेको बेल आइकन अलमा सेट गर्न पनि नबिर्सनुहोला भन्दै म पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, राधे राधे, कृष्ण कृष्ण, जय श्री कृष्ण। हजुरहरूको दिन शुभ रहोस्।